भेडा गोठमा यदि गोठाला छैन भने त्यो भेडालाई ब्वाँसोले पनि खान्छ प्रिय हो, स्यालले पनि खान्छ प्रिय हो। एउटा काग आएर ठुङ्गेर खायो भने त्यो कागसँग लड्ने उसको क्षमता हुँदैन। मण्डली टुटफुट किन हुन्छ? मण्डलीभित्र किन गुट उपगुट हुन्छ? हामी आत्मिकी नभएकै कारण हो। खेदो निन्दो सतह अभावमा नै भएर जाने प्रभुको जनहरू भनेको, किनभने ऊ परतिर चाहिँ सुकुटी र के भन्छ मासु, रक्सी खानेलाई खेदो निन्दो आउँछ, परीक्षा आउँदैन, आउने तपाईँलाई मलाई हो है। अब
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
ख्रीष्टको नाममा यहाँहरू सबैलाई प्रेमी जय मसीह। प्रभुलाई हामी धन्यवाद दिन्छौँ, यो दिन आज प्रभुले ठहराइदिनु भयो। अनि हामी जतिजना छौँ तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। यो परमेश्वरको उपस्थिति हो। यो परमेश्वर चाहिँ हाम्रो साथमा आइसक्नु भएको छ। आजको यो स्या चाहिँ कनानबाट, यो पहिलो स्या, यो पहिलो यो वचन है, पहिला यो पल्टाउँदै ठ्याक्कै आउने उत्पत्ति 1:1 र 2 पद पढ्यो।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
अब यसै गरी दिदी बहिनीले पढिदिनुहोस् हिब्रू 10:24-25 पद। दिदी बहिनीले।
आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौं र कसै-कसैको आदत भएझैं हामी एउटा ठाउँमा भेला हुन नछोड़ौं, तर एक-अर्कालाई उत्साह दिँदै रहौं। अनि यस्तो दिन जति नजिक-नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौं।
धन्यवाद छोरी, प्रभुले तपाईँलाई आशिष। सुन्दर दृश्यको कुरा गर्दै हुनुहुन्थ्यो है। अनि एक ठाउँ यस्तो त्यो जग्गा हामी आउँदा आउँदै देख्यौँ, यति रमाइलो, यति राम्रो, यहाँ पनि सुन्दर छ यो जग्गा है, एकदमै यो सफा ठाउँ पनि छ। अनि हामी आउँदा आउँदा देब्रे साइडमा चाहिँ एउटा ठुलो ढुङ्गा ओढार थियो, त्यहाँ चाहिँ केही है बुद्ध धर्मअनुसार अनि उहाँहरूको केही त्यहाँ चिजहरू राखेको थियो, त्यो सिँगारिएको थियो त्यहाँ। उहाँहरूले चाहिँ भनौँ त्यो एउटा पूजापाठ गर्ने एउटा भगवान् मान्नु भएको होला है। आज यी संसारका अन्धकारमा रहेका यी हाङ्गुजी भन्छौँ हामी है, यसलाई हामी प्रष्ट भाषामा बोल्दाखेरि, किनभने जुन वचन मलाई प्रभु अगुवाई गर्नुभएको थियो, आउँदा आउँदै यो वचन त्यो परिवर्तन गरिदिनु भयो, ताकि यहाँ तपाईँको माहौल देख्दाखेरि जुन वचन अहिले प्रभुले मलाई त्यो दिनुभयो, आउँदा आउँदै त्यो एकदमै सही ठाउँमा प्रभुले अगुवाई गर्नुभयो। त नानी बाबुहरू, छोरीहरू आउनुहोस् ल, हस् आउनु आउनु ल, ज्ञानी तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ, आउनुहोस्। अनि अब सुन्नुहोस् ल ध्यान दिएर, हामीले एउटा सानो बच्चा धेरै रोयो भने हामी डर देखाउँछौँ नि, धेरै नरुवे हाङ्गुजी आएर तँलाई खान्छ होइन आमा, हामी त्यसो भन्छौँ होइन। किन त्यो हाङ्गुजी आएर खान्छ त भन्दाखेरि सुन्नुहोस् ल नानी बाबुहरू, तपाईँहरू पढ्दाखेरि पनि एकदमै ज्ञान बुद्धि आउने कुरा म हजुरलाई बताउँछु ल छोरीहरू ल। अनि सुन्नुहोस् ल, त्यो बच्चा रुँदाखेरि बाउ आमाले हाङ्गुजी आएर खान्छ भनेपछि त्यो बच्चा डरले आमाको काखमा लुटुपुटु पर्छ होइन र, आमालाई उसले अङ्गलो मार्छ झ्याप्पै, अनि आमाले पनि नरोस् भनेर के हाङ्गुजीले खान्छ ल, म कहाँ खानु दिन्छु त्यसलाई, म छु नि। संसारका देवी देवता यी हाङ्गुजी हुन्। अनि अघि मैले आउँदै गर्दा, हामीले आउँदै गर्दाखेरि हाम्रो प्रभु दासहरूले पनि देख्नुभयो होला, ती हाङ्गुजी त्यहाँ पनि देखियो।
आज संसारमा यति यो भ्रमको खेतीहरू छन् कि ती हाङगुजीलाई पुज्ने हामीलाई बनाइदिए त है। त्यहाँ त्यो के भन्छ लामाहरूले त्यो टाङ्ने त्यो तुल के भन्छ तिनीहरू पनि त्यहाँ टाँगेको देखेँ है, त्यहाँ धेरै कुरो देखेँ। सुइँ बागमा आउँदाखेरि अब यी कुराहरू, त्यो पहाड, त्यो ढुङ्गा, त्यो चिल्लो ठाउँ, त्यो ओडार, त्यो देवीस्थान कसरी बने म तपाईँलाई बताउँछु ल, ध्यान दिनुहोस् है, म बताउँछु तपाईँलाई। देवीस्थान कसरी बने ती मम्मी एकछिन ल ध्यान दिनुहोस् ल। ती देवीस्थान कसरी बने, परमेश्वरले कसरी सृष्टि गर्नुभयो? उत्पत्ति 1:1 र 2 पद फेरि पनि पढिदिइहाल्नुहोस् हजुर।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
बास। अब उत्पत्ति 1:1 के भन्छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कसले गर्नुभएछ त भन्नुहोस् त? अघि मैले भनिरहेको त्यहाँ देवी थान छ, मैले देख्यौँ, त्यहाँ परतिर त्यो के के पूजापाठ गरेको ठाउँहरू छ। त्यो सृष्टि गर्ने चाहिँ को रहेछ त? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कसले गरे अरे छोरीहरू भन्नुहोस् त? गुड, परमेश्वरले सृष्टि गर्नुभयो होइन? अब भन्नुहोस् त, यो पृथ्वी कसले सृष्टि गर्नुभएको रहेछ?
प्रभु।
Very good. अब परमेश्वरले सृष्टि गर्नुभएको रहेछ भने अनि यो ढुङ्गाहरू त परमेश्वरले गर्नुभएको रहेछ है। त्यो देवीस्थान हुने त्यो ओरार पनि परमेश्वरले गर्नुभएको रहेछ। अब सुन्नुहोस् ल, त्यो ढुङ्गालाई, त्यो देवीस्थानलाई हामीले उसलाई ठुलो मान्ने कि परमेश्वरलाई मान्ने भन्नुहोस् त? गुड। अब परमेश्वरलाई मान्ने अनि त्यो देवीस्थान बनाउनेलाई मान्ने होइन, केलाई मान्नु पर्ने रहेछ?
प्रभु।
प्रभुलाई। हो, तपाईँहरू भाग्यमानी हुनुहुन्छ दिदीहरू, मम्मीहरू है। समयको अनुग्रह हुँदै परमेश्वरले तपाईँहरूलाई चुन्नुभयो। यदि तपाईँहरूलाई परमेश्वरले नचुन्नु भएको भए आजको दिन शनिबार छुट्टी होइन छोराछोरी हो नानी बाबु, यी नानी बाबुहरू के गर्थे? क्यारम बोर्ड हान्नु जान्थे, सानै उमेरमा रक्सी खानु जान्थे कति। अनि दिदीबहिनी पनि के गर्नुहुन्थ्यो? छुट्टीको दिन भनेर चाहिँ के गर्नुहुन्थ्यो होला? जाँड रक्सी आफन्तहरू बोलाएर होइन र? अनि के हुन्छ? भनाभैरी हानाहान यी दिनहरू यसरी बित्थे। तर परमेश्वरले के गर्नुभएछ त? आदिमा अनि आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब परमेश्वरले आकाश र सृष्टि, सुन्नुहोस् ल नानी बाबुहरू सबैले, सुरुमा त्यो पृथ्वी र आकाश सृष्टि गर्नु कसरी सृष्टि गर्नुभयो? हामीले के सुन्थ्यौँ? पृथ्वी चाहिँ व्हेल माछाले बोकेको छ अरे, हातीको कानले अडाएको छ अरे भनेर सुन्थ्यौँ होइन बुढापाकाले। तर त्यो होइन। यो पृथ्वी शून्यतामा परमेश्वरले झुन्डाउनु भएको छ। केमा? वायुमण्डलमा। अनि त्यो पृथ्वी चाहिँ परमेश्वरको शक्तिशाली उहाँको सामर्थ्यले पृथ्वीलाई वायुमण्डलमा झुन्डाउनु भयो। अनि परमेश्वरले के गर्नुभयो? अनि सब कुछ चाहिँ सृष्टि गर्दै जानु। म सबै कुराहरू तपाईँलाई म भन्दिनँ, समय लाग्छ, ध्यान दिनुहोस् ल, तपाईँलाई पट्ने ठाउँमा म पुग्छु ल। अनि बनाइसक्नु भए पछाडि के गर्नुभयो? यो पनि भइजा, त्यो पनि भइजा, सबै कुरो बन्यो है। उहाँले कल्पना गरे अनुसारमा परमेश्वरले। अनि यो पृथ्वीलाई चाहिँ के गर्नुभयो? व्हेल माछामाथि पनि होइन, हात्तीको कानमाथि पनि होइन, परमेश्वरले यो वायुमण्डलमा पृथ्वीलाई शून्यतामा झुन्डाउनु भयो है। अनि सबै कुरो असल लाग्यो। अनि असल लागिसकेपछि परमेश्वरले के गर्नुभयो? सबै कुरोको सृष्टि गर्नुभयो है। सुन्नुहोस् ल, ध्यान दिनुहोस् एकदमै, म धेरै समय लिँदिनँ। अनि अब मान्छेभन्दा बलियो बलियो चाहिँ के भन्छ जनावरहरू पनि सृष्टि भए, तर तिनीहरू के भए? कन्ट्रोलविहीन भए के, कसैले उनीहरूलाई गोठाला गर्नु सकेनन्। आज हामीले पालेको भैँसी हाम्रो गोरुले लडाइँ गर्ने भने उनीहरूले जित्दैन र जित्छ नि, तर उनीहरूले जित्नु सक्दैन। किन? परमेश्वरले सबै कुरो सृष्टि गरिसक्नु भए पछाडि परमेश्वरले चाहिँ के गर्नुभयो? अब सबै सारा संसारका जीव प्राणीहरूलाई उसलाई अधीनतामा ल्याउनुको निम्ति हामीले के गरौँ? आफ्नै स्वरूपमा। उत्पत्ति 1:26, 27, 28 पद पढिदिइहाल्नुहोस्। के गर्नुभएछ परमेश्वरले? पृथ्वी बनाउनु भए पछाडि, सृष्टि गर्नुभए पछाडि
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै समानतामा बनाऊ र उनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पक्षी पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक जन्तुमाथि अधिकार राखुन्।
भन्नुभयो, भनौँ। अब हेर्नुहोस् त, हो प्रभुले के गर्नुभएछ त? सबै कुराहरू सृष्टि गरिसक्नु भएपछि आफ्नो स्वरूपमा, ध्यान दिनुहोस् ल, हाम्रो परमेश्वर, हाम्रो पृथ्वीलाई आकाशले सृष्टि गर्नुहुने परमेश्वर अरूको भगवान जस्तो लिने अनि लोभी हुनुहुन्न। उहाँले सबै आफ्नै समानतामा, प्रभु तपाईँहरू सुन्नुहोस् त नानी बाबुहरू, पछि तपाईँहरूलाई यो प्रश्न आउन सक्छ तपाईँहरू हाम्रो तिमीहरूको परमेश्वर कस्तो छ भन्दाखेरि के भन्ने है, थाहै छैन, देखेको छैन, होइन र? म भन्छु तपाईँलाई ल, तिमीहरूको परमेश्वर कस्तो छ भन्ने अरूले सोध्यो भने हामी मान्छे जस्तै हुनुहुन्छ है। के भन्ने? हामी मान्छे जस्तै हुनुहुन्छ है। अब उहाँहरूले के गर्नुभयो त? उत्पत्ति 1:26, 27, 28 पद अनुसार आफ्नै स्वरूपमा हामी भनेको छ, बहुवचन प्रयोग गरिएको छ। अनि बहुवचन भनेको चाहिँ के त? पिता पुत्र पवित्र आत्माको उनीहरूको बातचित सरसल्लाह अनुसार आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि आफ्नै आफूले जति पाएको अधिकार मानिस जातिलाई दिनुभयो, कुनै कन्जुसाइ गर्नु भएन। बाउन्डरले आफ्ना पुस्तकहरू पढ्नु दिँदैन, तर आज पवित्र शास्त्र बाइबल, होली बाइबल, यो होली बाइबल पवित्र शास्त्र भनेर चाहिँ कुनै पुस्तकले अधिकार पाउँदैन। तर बाइबलले किन पायो? परमेश्वरबाट लेखिएको यो वचन भएको कारण। अनि यसरी उनीहरू सृष्टि भए पछाडि आफ्नो समानतामा आफूसँग स्याहार गर्ने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अनि आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो। कसरी गर्नुभयो भन्दाखेरि म पढ्नु लाउँदिनँ, तपाईँहरूलाई थाहा छ, भाइ बहिनीले एउटा कथाको रूपमा तपाईँले बुझ्नुहोस् है, नानी बाबुहरूले सुन्नुहोस् ल। मान्छे कसरी सृष्टि भयो, हामी के पढ्यौँ? बाँदरबाट हो, हो। हाम्रो पढ्ने शिक्षामा त्यो छ। तर मानिस जाति बाँदरबाट नभइकन परमेश्वरले के गर्नुभयो? जमिनको मट्टीबाट, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है नानी बाबु, पछि तपाईँहरूलाई सोधिन्छ यो कुरा। अनि त्यो मट्टीबाट चाहिँ एउटा पुरुष जातिलाई परमेश्वर सृष्टि गर्नुभयो। अनि उहाँको सहयोगीको निम्ति अनि हब्बालाई सृष्टि गर्नुभयो, जो चाहिँ पुरुषको करङबाट। म पढाउन लाउँदिनँ, अरू पनि विषयहरू छन्। अनि जब उनीहरू आदम र हब्बा बने, अनि एउटा त्यो आदमको निम्ति पहिला पुरुष सृष्टि गर्नुभयो, त्यस पछाडि स्त्री सृष्टि गर्नुभयो र उनीहरूलाई चाहिँ निरन्तरता सन्तान वृद्धि गर्नुको निम्ति, परमेश्वरको दिनरात स्याहार गर्नुको निम्ति उनीहरू मर्नेवाला थिएनन् है। अनि उनीहरू पछि आफू चुकेको कारणले गर्दाखेरि मानिस जातिमा मृत्यु आयो है। अनि मानिस जाति चाहिँ के रहेछ त? बाँदर पनि हाम्रो पुर्खा होइनन्, ती रामपितका मानव बनिएका ती पुर्खा हाम्रा होइनन् रहेछ है। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो जमिनको मट्टीबाट सबै कुरोहरू। आज संसारमा 8 अर्ब मानिसहरू छौँ, यो चित्रमा यति तपाईँहरू हुनुहुन्छ, यो तपाईँहरू जति भाग्यमानी यो स्थानमा, यो एरियामा अरू कोही पनि छैन। हुनसक्छ सम्पत्तिमा होलान्, त्यो सम्पत्ति ठुलो कुरो भएन। र स्वर्गीय राज्यको भागीदारी हुनु भनेको, जीवनको पुस्तकमा नाम लेखिनु भनेको तपाईँहरूको चाहिँ के छ त? र जीवनको पुस्तकमा नाम लेखिसकिएको छ। पढिदिनुहोस् त अझ एकजनाले हिब्रू 10:24-25।
अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ।
हजुर, बस यति हो। अब यहाँ सुन्नुहोस् है, अब मानिसलाई परमेश्वरले के गर्नुहुन्छ? आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको कारण अनि प्रभुले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ? अनि एउटा हौसला दिनु भन्छ। सुन्नुहोस् ल, अब ध्यान दिनुहोस्, अब मेन पोइन्टमा म आउँदैछु। अनि हिब्रू 10:24 पदमा भन्छ, अनि आऊ प्रेम र असल योग्य हुनुहुन्छ। आँखा म त्यति पढिदिनुहोस् त हजुर, अल्मलै भयो।
असल कामहरूका निम्ति
24।
हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ।
अब हेर्नुहोस् त, हामी किन आयौँ होला त आज नानी बाबुहरू, दिदीबहिनीहरू यत्रो टाढोदेखि? आज वर्षाको टाइम छ, पानी परेर लड्दै भए पनि हामी भिज्दै भए पनि जानुपर्छ त्यो ठाउँमा। खुसी साथ हामी आएको छौँ। कारण किन रहेछ त? परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको एउटा आदम र हब्बाको तपाईँ र म सन्तान हो भने यहाँ कुनै तामाङ पनि छैनौँ, कुनै कामी दमाई छैनौँ, राई लिम्बू कोही पनि छैनौँ।
हामी समानतामा छौँ आदमका सन्तान भएको कारण। यी जातपात कसरी आए? संसारका मानिसहरूले, ती सामन्तीवादहरूले चाहिँ एउटा पेसाको रूपमा, अघि पनि यो वचन आउँदै थियो, त्यो के भन्छ, जातिहरू विभाजन हुँदै गए। तर आज परमेश्वरले के भन्छ, मैले तिमीहरूलाई जमिनको माटोबाट, मट्टीबाट तिमीहरूलाई सृष्टि गरेँ, तिमीहरूको नाकमा मैले जीवनको सास फुकिदिएको छु, तिमीहरू एउटा मेरो छोराछोरी हौ। तिमीहरू के गर, एकले अर्कोलाई सान्त्वना दिनुको निम्ति है, आऊ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एकले अर्कालाई चिन्ता गरौँ। हामी किन आयौँ? 12 जना हाम्रो प्रभुको दासहरू हजुरहरूलाई हौसला दिनुको निम्ति, हजुरलाई के भन्छ, अर्को प्रेममा हौसला दिनलाई है, एक अर्काको चिन्ता गर्नलाई।
जाने जाने घरमा जाने।
25मा भन्छ, कसै कसै-कसैको आदत भए झैँ हामी एक ठाउँ भेला हुन नछोडौँ।
ए जाने चाँडै आउनुहोस् होला
ध्यान दिनुहोस् ल, एक ठाउँ भेला हुन नछोड। के रहेछ त? कसै कसैको आदत भए झैँ एक ठाउँ, यो ठाउँमा हामी भेला हुँदैछौँ। अब यदि परमेश्वरले भनेको हामी मान्यौँ भने है, परमेश्वर चुनेको जातिहरू समुदाय तपाईँ र म, अनि उहाँको डर भय त्रासमा हामी रह्यौँ भने प्रभुले के भन्नुहुन्छ? म तिमीसँग असल व्यवहार गर्नेछु। उत्पत्ति 32:12 पढिदिइहाल्नुहोस्। तिमीहरूलाई चाहिँ मैले के गर्नेछु? असल व्यवहार गर्नेछु तिमीहरूलाई। उत्पत्ति 32:12।
अनि
हजुर पढिदिनुहोस्,
अनि
पढिदेऊ न हुन्छ।
पढिदिनुहोस्।
तपाईँले भन्नुभएको छ, निश्चय म तिमीसित असल व्यवहार गर्नेछु र तिम्रो वंशलाई
बास यतिमा पुग्यो, यतिमा पुग्यो छोरी, यतिमा पुग्यो।
बालुवा जस्तै बनाउनेछु।
ल अब हेर्नुहोस् त, अब कसै कसैको आदत भए झैँ तिमीहरू एक ठाउँमा भेला भयो भने म तिमीलाई असल व्यवहार गर्नेछु, तिमीहरूको सारा सन्तानहरूलाई मैले के गर्नेछु? समुद्रको बुलुवा जस्तै तिमीलाई वृद्धि गरेर लानेछु। अब हेर्नुहोस् त, यो चाहिँ के रहेछ त? परमेश्वरले चुन्नु भएको कारण आज तपाईँ र म एक ठाउँ भेला भयौँ भने एकले अर्कालाई के भन्छ, उसको दुःख कष्टहरूमा उसले प्रेमको साथ अनि हौसला दिँदै एकले अर्काको चिन्ता गऱ्यौँ भने के हुँदो रहेछ त? समुद्रको बुलुवा चाहिँ। यहाँ त एउटा बिउ थियो अरे, पहिला को आउनु भएको थियो सिस्टर?
हजुर,
यहाँ को हुनुहुन्थ्यो पहिला विश्वासी?
यहाँ सबसे पहिलाको विश्वासी त तल टोड्केमा भेट भएको, आउनु भएको छैन यहाँ चाहिँ
कतिजना? एकजना होला है
विश्वासी।
सुरुमा।
सुरुमा चाहिँ हामी उयो उसँग आएको, यहाँको लोइस सुकतमा सेवा गर्छ नि, उसँग आएको हो।
ल ल त्यति बेला अब हेर्नुहोस् दुईजना रहेछ हो। अनि परमेश्वरको डरबाट त्रासमा रहने मानिसहरू कसै कसैको आदत भए चाहिँ एक ठाउँमा भेला भयो भने तिमीहरूलाई मैले के गर्नेछु? तिमीहरूलाई मैले प्रेम गर्नेछु, तिमीहरूको सन्तानलाई बोलासरी बनाउनेछु। हेर्नुहोस् त, दुईजना दिदी बहिनीहरूको माध्यम भइकन यत्रो प्रभुले काम गर्नुभयो। आज अझै कति आत्मा थपिनेछन्। अघि भन्दै हुनुहुन्थ्यो आज कामको कारण है धेरैजना आउनु पाउनु भयो। हेर्नुहोस् त, समुद्रको बोला चाहिँ के गर्नेछु अरे? म तिम्रो वंशलाई वृद्धि गर्नेछु। आज के गर्नु पर्दो रहेछ त? एकले अर्काको चिन्ता गर्नु पर्दो रहेछ, एकले अर्कालाई उत्साह दिनु पर्दो रहेछ। कति मिठो कुरा। आज विश्वासीले के गर्नु पर्दो रहेछ त? के गर्नुपर्छ अरे कमल भाइ? एकले अर्कालाई उत्साह दिने, चिन्ता गर्ने।
साथ।
आज हामी कनानमा एउटा भिजिट ग्रुप बनाएको छौँ। यही भिजिट ग्रुपकै हाम्रो दासहरू यहाँ हुनुहुन्छ। 12-1 बजे पनि हामी हस्पिटल पुगेको हुन्छौँ। जति बेला फोन आउँछ हामी पुगेको हुन्छौँ। जब एउटा विश्वास गरिसकेपछि, प्रभु पाइसके पछाडि हामी एउटा घरको नानी बाबुहरू, तपाईँ हामी एउटा घरको सम्झनुपर्छ है। झगडा गर्नु हुँदैन तपाईँ र मैले प्रभु पाउने मान्छेले है। ऊ सानो नानीलाई केही भयो भने, ओहो के भयो, उसलाई लड्यो भने, चोट पऱ्यो भने उसलाई कपडाले बाँधिदिनु पर्छ, छैन आफ्नै लुगा पनि काटेर बाँधिदिनुपर्छ। यो हृदय आउनुपर्छ। आज बालकहरूमा मात्र होइन, हामी ठुलोमा पनि एकले अर्कोको चिन्ता गऱ्यौँ भने, कसै कसैको आदत भए चाहिँ एक ठाउँ भेलाउनु छोड्यौँ भने समुद्रको बलुवा झैँ वृद्धि गर्दै लानुहुन्छ। के गर्नु पर्दछ त? आज शनिबार भेला आउनु पर्दछ होइन आमा? एकदमै प्रभुको आशिषको निम्ति है।
बेला त हुनु पर्यो त, बेला भयो, शनिबार भयो त बेला भयो।
अनि प्रभुले एक दिन चाहिँ विश्राम दिन दिनुहुन्छ।
प्रभुले ल्याएको।
अनि बास एकछिन ल। अनि प्रभुले आफ्नो दशांश, प्रभु घरमा मान्छेले दशांश ल्याउँछन्, भेटी ल्याउँछन्। प्रभुले सबभन्दा ठुलो कुरो त्यो भेटीसँगै टाइमिङ भेटी प्रभुले खोज्नुहुन्छ। समय टाइमिङ भेटी हुन, समयको भेटी त्यो भनेको चाहिँ के हो त? आजको दिन, यो दिन, आज हप्तामा भरि हामी कति दुःख काम गर्छौँ भने आज एक दिन, यो दिन विश्राम दिन प्रभुले दिनै पर्छ तपाईँ र मैले। यो चाहिँ हाम्रो टाइमिङ भेटी हो। यो भेटीले चाहिँ आज हामीले एक दिन प्रभुलाई एक दिन पुरा पनि कति समय हामी दिँदैछौँ, त्यो समयले हामीलाई कति आशिष, 10 गुणा बढी प्रभुले हामीलाई आशिष दिनुहुन्छ। अनि एकले अर्कोलाई सान्त्वना दिनुको निम्ति प्रभुले हामीलाई के भन्नुहुन्छ, पत्रुसले पनि है थेसलोनिकीको मण्डलीमा एउटा उत्साह दिनुको निम्ति तिमोथीलाई पठाएको कुरा पनि हामी पाउँछौँ। पहिलो थेसलोनिकी 3:1-3 हतार हतार पढिदिनुहोस् त, अलिक छिटो छिटो गरेर, किनभने एकले अर्को चिन्ता गर्नु भन्छ, फिक्री गर्नु भन्छ एउटा उद्धार पाएको मानिसले। पहिलो थेसलोनिकी 3:1, 2, 3, 3 पदसम्म पढिदिइहाल्नुहोस्।
3:1।
3:1-3 पद।
यसकारण हामीले अबदेखि उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिएर रहनु नै हामीले असल ठान्यौँ।
हजुर, उसो, हजुर,
अनि हाम्रा भाइ र परमेश्वरका सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्न र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साहित गराउनका निम्ति पठायौँ। यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ।
बस अब हेर्नुहोस् है, ध्यान दिनुहोस्। अब यो महत्त्वपूर्ण ठाउँमा आइपुग्यौँ। अस्ति कोही एकजना छोरी बिरामी हुनुहुन्थ्यो नि होइन सिस्टर, के यहाँ आउनु भएको छ त्यो छोरी? हजुर हो, प्रभुलाई धन्यवाद। उहाँसँग कुरा भएको थियो है, कुरा हुँदा हजुरको नाम आयो। अनि आउनु बित्तिकै हामीले सूचना गऱ्यौँ कनानमा, सबैले हेर्नुभयो, प्रार्थना गऱ्यौँ, प्रभुले हजुरले चङ्गैको दान दिनुभयो नि होइन र, विशेष पार्नु प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यसर्थ यस्तो अवस्थामा यो किन यो छोरीको मैले नाम लिएँ भनेदेखि सुन्नुहोस् ल। अब यहाँ पहिलो श्रेणी 3:1-3 पदसम्म हामीले के देख्यौँ, यहाँनिर एउटा एथेन्समा हामी एक्लै छोडिनु भन्दा भन्ने एउटा शब्द छ। अनि तलतिर हाम्रो सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नुको निम्ति, तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साह गराउनको निम्ति पठायौँ, यसरी लेखिएको छ। यो चाहिँ पावलले यति त्यो थेसलोनिकीको मण्डलीलाई उसले फिक्री गरेको कुरो पाउँछन्। त्यो उनीहरू चाहिँ कहाँ थिएछ त भन्दाखेरि चाहिँ यो एथेन्स भन्ने एउटा सहरमा थिए। त्यो एथेन्स भन्ने चाहिँ एउटा कथा होइन, मान्छेले कथा भन्दाखेरि कुनै एउटा गाउँमा उहिले यस्तो थियो अरे भन्छ नि, त्यो होइन। बाइबलमा जति लेखिएको छ, यो लेखिएको देश स्थान त्यो घटना त्यो अझै पनि अस्तित्वमा रहेको छ। यो एथेन्स चाहिँ ग्रिसको राजधानीमा पर्छ एथेन्स। त्यहाँको विश्वासीहरू जो चाहिँ यो थेसलोनिकीको मण्डलीलाई अनि पावलले के गरे, तिमोथीले पठाए। किन पठाए? आज तपाईँले बुझ्ने भाषामा म तपाईँलाई भन्दैछु। हामी यो 8 बजी तिमोथी सुन्नुहोस् है, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू चाहिँ को हो त? थेसलोनिकीको मण्डली। अनि तपाईँहरू ढल पोल्नुहोस् भनेर है, तपाईँले स्थिर पार्नको निम्ति हामी आएका छौँ, एउटा बुझ्ने भाषामा भन्नुपर्दाखेरि। अनि हामी फेरि आफ्नै खुसीले आएका पनि छैनौँ, परमेश्वरको अनुग्रहमा परमेश्वरले अगुवाई गर्नुभयो। अनि प्रभुको दासले कनानले अब उहाँलाई अगुवाई भए अनुसारमा हामीले पठाउनु भयो। कारण किन रहेछ त? एकले अर्काको चिन्ता गर्नुको निम्ति है। जसरी पावलले यो चाहिँ थेसलोनिकीको मण्डलीलाई जसरी तिमोथी पठाइदिए स्थिर पार्नुको निम्ति, आज तपाईँहरू पनि हुन त हामी तपाईँहरू स्थिर पार्न सक्ने त्यो हामी त्यस्तो आत्मिक त होइनौँ, तर पनि प्रयासमा छौँ है। म सिद्ध मानिस होइन, तर सिद्ध बन्ने प्रयासमा छौँ भनेर हामी भजन पनि गाउँछौँ, हामी प्रयास गर्ने छौँ। त्यो हाम्रो प्रयासमा यो भरपटाइरहेछ, यो चिम्सी, यो चस्मा उसलाई के थाहा भन्ने तपाईँले सोच्नुभयो भने त्यसमा आशिष हुँदैन। मैले गलत बोले पनि है, गलत अर्थहरू भए तापनि प्रभुमा तपाईँले विश्वास गरेर प्रार्थना गरिदिनु हो भने तपाईँहरू पनि आशिष हुनुहुन्छ। अर्को पटक त्यो गलत कुराहरू मबाट दोहोरिँदैन पनि है, यो विश्वासको कुरा हो। यसर्थ अब परमेश्वरले यसरी सृष्टि गर्नुभएको रहेछ मानिस जातिलाई। अझै पनि संसारमा परमेश्वरले सृष्टि गर्नुभएको कुरो 100मा 10% पनि युटिलाइजमा आएको छैन। यो जङ्गल हामीले देखिरहेछौँ, हामीले देखेको यो भनौँ एक गरा जङ्गलमा त्यहाँ बहुमूल्य जडीबुटीहरू कति छन्, चिन्दैन त मान्छेले, चिन्छौँ? यो परमेश्वरको सृष्टि अचम्मको छ। अब संसारको मानिसहरूले फलानाले फलाना कुरो आविष्कार गर्यो, उसले त त्यो सृष्टि गरेको होइन। परमेश्वरले त्यो के भन्छ, त्यो दिमाग दिनुभएको छ के उसलाई, मानिसले प्रयोग गर्नु। अब अहिले जडीबुटीहरू कति मान्छेले पत्ता लगाउँछन्, मान्छेले पत्ता लगाएको होइन प्रिय हो, परमेश्वरले त्यो चेतना दिनुभएको। मैले फलाना ठाउँमा यसै फलाना औषधि सृष्टि गरेको छु, जा त तैँले त्यो प्रयोग गरेर मानिसहरूले त्यो प्रयोग गरून्। यसरी परमेश्वरले गर्नुभएको सृष्टि है 100मा 10% पनि संसारमा आज युटिलाइज प्रयोगमा आएको छ, अझै कति बाँकी छ है। यस्तो पो त हाम्रो परमेश्वर। अब यसरी परमेश्वरले चुन्नुभएको मानिसहरूको निम्ति अब परमेश्वरले हामीलाई के भन्नुहुँदो रहेछ त? यी जनहरूलाई, तपाईँहरू मलाई विश्वासीहरूलाई परमेश्वरले कुन दृष्टिकोणले, कुन नजरले हेर्नुहुँदो रहेछ त? यूहन्ना सुसमाचारमा आउनुहोस् त, के भन्नुहुन्छ त उहाँले हामीलाई? यूहन्ना सुसमाचार कतिमा भने हामी 10मा आउँछौँ। ल 10को अलिक छिटो गरेर पढिदिनुहोस्, 3 देखि 5 पद।
उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई बोलाउँछन् र तिनीहरूलाई बाहिर लैजान्छ।
बोलाउँछन्।
अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छन् र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्।
बस अहिले यति आइबाट। अब यहाँ हेर्नुहोस् त कति मिठो कुराहरू छ। अब परमेश्वरले आफ्नो स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो, उसको पाप क्षमाको निम्ति आफू बलि हुनुभयो। अनि परमेश्वरले अहिले के गर्दै हुनुहुन्छ यहाँ यूहन्ना 10को 1 देखि आखिरी पदसम्म हेर्ने हो भने, तर म सबै योतिर जाँदिनँ। परमेश्वरले के चाहनुहुन्छ, परमेश्वर को हुनुहुन्छ? परमेश्वर चाहिँ एक आफू असल गोठालो हुनुहुन्छ। त्यो पदलाई हामी हेरिरहेको छौँ। कति यहाँ भने 11, त्यसैको 11बाट 10।
असल गोठालो म नै हुँ। असल गोठालोले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
मेन पोइन्टमा म आइपुगेँ। अब सुन्नुहोस् ल, परमेश्वरले यसरी हामीले सृष्टि गर्नुभयो। सृष्टि गर्नुभएपछि उहाँ चाहिँ को हुनुहुँदो रहेछ त? उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ असल गोठाला हुनुहुन्छ। अब असल गोठाला चाहिँ के गर्छ अरे? आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। गर्नु भएन र कलवरी क्रुसमा प्रभु येशू ख्रीष्टलाई टाँगे अनि उहाँ चुपचाप रहनुभयो। किन चुपचाप रहनुभयो त? उहाँ चाहिँ के, उहाँसँग शक्ति सामर्थ्य थिएन? थियो उहाँसँग, तर आफ्ना भेडाहरूको निम्ति है। आज तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? सारा संसारभरि आफू चाहिँ असल गोठाला हुनुहुन्छ परमेश्वर चाहिँ, अनि तपाईँ र म चाहिँ के छौँ? सारा ठाउँ ठाउँमा है। अनि परमेश्वरले के गर्नुहुन्छ? आफ्नो सहायक गोठालो खोजिराख्नुहुन्छ उहाँहरूले एकदमै परमेश्वरले है। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ? सहायक गोठाला तपाईँ र मलाई खोजिराख्नुहुन्छ। सहायक गोठालो। अनि सहायक गोठालाहरूको कारणले गर्दाखेरि आज भेडाहरूको अवस्था कस्तो हुन्छ त? आफ्नो चोकको भेडाहरू, आफ्नो बगालको भेडाहरू, आज भेडा कस्तो जाति हो त तपाईँहरूलाई थाहा छ? भेडा सबभन्दा सोझो, सबभन्दा कमसल, सबभन्दा इमान्दार भेडा। त्यो भेडाको बगालमा के आउँछ अरे? त्यहाँ बुवासा आउँछ के भेडाको बगालमा भेडाको रूप धारण गरेर। भेडाले चिन्दैन त। किन चिन्दैन? ऊ सोझो जाति भएको कारण, इमान्दार भएको कारण, इमान्दार र सोझो भेडा भयो, उसले के सोध्छ? मेरै साथी हो भन्छ के। अनि त्यो बुवासोले सिद्धाउँछ भेडा, ती गोठमा सिद्धाउँछ। यी दिनहरूमा आज भन्ने नै हो भने प्रिय हो, मण्डली सधैँभरि भरिभराउ हुँदैन। ध्यान दिनुहोस्। अब मेन कुराहरू अब अघि नानी बाबुहरूको लागि भने, अब ठुलोहरूको लागि। अब यो दिनहरूमा मण्डली भरिभराउ हुँदैन, घट्दै घट्दै जान्छ। भरिभराउ हुन्छ मण्डली। ध्यान दिनुहोस्, यो कुरो मैले आज यो दिन भनेको छु। तपाईँ र मेरो सेकभरि यही घटनाहरू दोहोरिन्छ। मण्डली केही समय भरिभराउ हुन्छ, त्यस पछाडि मण्डली रित्तिएको देख्छौँ। निराश नहुनुहोस् त्यो अवस्थामा। परमेश्वरले किन त्यो अवस्थामा पुर्याउनुहुन्छ? आफ्ना विश्वासीहरू, आफ्ना भेडाहरू तितर पितर भएको हामी देख्छौँ। हामीले दुःख लाग्छ, हामी सङ्कष्टमा गए जस्तो लाग्छ, हामी प्रार्थना गर्छौँ, हामीले भोगेर पनि आएको छौँ। तर त्यो दिनहरूमा किन त्यसै हुन्छ त? त्यसको कारण के छ भने अब मण्डली भनेको रित्तिने नै हो, भरिने होइन। भरिन्छ केही समय, अनि फेरि रित्तिन्छ, रित्तिन्छ, पुरा रित्तिँदैन। किनकि आज समयको हामी अन्तिम घडीमा छौँ। भेडाहरूको बगालबाट ब्वाँसो खेदाउनुहुन्छ परमेश्वरले, किन उहाँ त असल गोठाला हुनुहुन्छ। अनि भेडा बाख्राको कुरा छ लुकाको सुसमाचारमा, म त्यता पल्टाउँदिनँ। अनि त्यो छुट्याउँदै हुनुहुन्छ के? बाख्रा त चोर हो नि त, चलाक हो नि त, कति ठाउँ भयो तपाईँलाई थाहा छ नि त, बाख्रा गोठालो गर्नु कति नमिठो हुन्छ, चोरिहाल्छ, खाइहाल्छ। भेडा सोझो हुन्छ, एउटा कुकुरले चढाइराखेको हुन्छ। भेडा अलिकति लड्यो भने ऊ बाँच्दैन। उहिले हाम्रो पनि बाबुले पालेको मैले देखेको थिएँ, काला मुनि गयो कि मरि त गयो बिचरा, उता नपल्टिँदा नि फेरि कोल्टिनु सक्दैन। अघि प्रभुको दासले भन्दै हुन्थ्यो, एउटा मुलुकी भेडा भएछ, अरू त तितर पितर भयो। आज यो दिन, यो समय तपाईँ र मैले भोग्दैछौँ। तपाईँ र मलाई परमेश्वरले आफू असल गोठाला भएर हेरिराख्नु भएको छ। आज सहायक गोठालाहरू खोजिराख्नु भएको छ, सहायक गोठाला नियुक्ति दिइराख्नु भएको छ। होसियार सहायक गोठालाहरू, हामी कसरी भेडाहरूको वास्ता फिक्री गरिरहेका छौँ है। ती सहायक गोठालाहरूले साँच्चै आफूलाई के गर्नु पर्दो रहेछ अरे? अर्पण गर्नुपर्छ अरे है। अघि पढेको पद फेरि दोहोऱ्याउनुहोस् त, जुनबाट 11, 10:11।
असल गोठालो म नै हुँ।
म नै हुँ,
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
अर्पण गर्दछ है, प्राण अर्पण गर्दछ। तपाईँ र म चाहिँ असल गोठाला होइनौँ के? असल गोठाला चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र म चाहिँ सहायक गोठाला। हाम्रो बुझाइमा, विश्वासीको बुझाइमा के छ त? जसले एउटा त्यो विश्वासीले लिड गर्छ, जो चाहिँ कुलपिटमा बस्छ, जो चाहिँ प्रभुको दास हो, ऊ चाहिँ गोठाला, अरू चाहिँ होइन। तपाईँ र म चाहिँ भेडा भन्छौँ कि। तपाईँ र म सबै गोठाला, सबै गोठाला, यी नानी बाबुहरू पनि गोठाला, सबै गोठाला। अब उसो भने भेडा खै त? प्रश्न आउँछ। भेडा परमेश्वरले दिनुहुन्छ फेरि नयाँ भेडाहरू। कुरा बुझ्नु भएन? परमेश्वरले दिनुहुन्छ त्यो नयाँ भेडाहरू। कसको गोठाला? तपाईँ र म सबै गोठाला हो। आफ्नो घर परिवारको लागि त्यो घरको बाउ गोठाला हो, आमा पनि गोठाला हो। कसको गोठाला? आफ्ना छोराछोरीको गोठाला। त्यो छोराछोरी पनि गोठाला हो। कसको गोठाला? उसले पनि उसको साथीहरूलाई सुसमाचार सुनाउँछ, म त विश्वासी हो नि, चर्च जाउँ ल भन्छ। ऊ पनि गोठाला हो। हेर्नुहोस्, नयाँ नयाँ भेडाहरू परमेश्वरले थप्दै थप्दै लानुहुन्छ आफ्नो बगलमा। त्यो कुरा हामी पाउँछौँ कहाँनिर भन्दाखेरि त्यो पढ्दै जानुहोस् त, त्यो 11देखि तल हजुर।
तर ज्यामी चाहिँ जो गोठालो होइन अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्, ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छन् र भाग्छ। अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितार बितार पारिदिन्छ। ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र भेडाहरूको वास्ता गर्दैन।
बस रोक्नुहोस् यति ल। फेरि अब हेर्नुहोस् त, यो ज्यालादार र ज्यामीको कुरा गरिएको छ प्रिय हो। यदि त्यो मानिस ज्यालादार ज्यामी हो भने, त्यो घरको मालिक होइन भने त्यो घरको उसले रेखदेख गर्दैन। ऊ 10-5 उसको ड्युटी गर्छ, ऊ भाग्छ। तर जो त्यो घरको मालिक हो, त्यो घरको सुरक्षाको निम्ति उसले आफ्नो जीवन अर्पण गर्छ। आज तपाईँ र म असल गोठाला, परमेश्वर मेरो देखासिकी गर्ने हो भन्नुभएको छ। म चाहिँ असल गोठाला हुँ, म तिमीलाई के गर्छु त, सहायक गोठालाको रूपमा तिमीलाई मैले नियुक्ति गर्छु। पढिदिनुहोस् अझै तलतिर।
असल गोठालो म नै हुँ।
अनि म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाद्वारा म चिनिएको छु।
पढ्दै जानुहोस्
जसरी पिताले मलाई चिन्नुहुन्छ उसरी नै म पितालाई चिन्छु अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछु।
हजुर, पढ्दै जानुहोस्।
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनै पर्छ अनि तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि एउटै बगल र एउटै गोठालो हुनेछन्।
बस, अब रोकिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, अघि मैले भने नि यो मेन पोइन्टमा म पुगेँ। 16मा के भन्छ, अनि मेरा अरू भेडाहरू छन्। मैले भने नि त, यो चाहिँ कसले भन्दैछ त? असल गोठालाले भन्दै हुनुहुन्छ। अब सहायक गोठालाहरूको निम्ति मैले भने सबै गोठाला हुने खै त हाम्रो भेडा। अब यहाँ 16मा भन्छ, पढिदिनुहोस् न बडा, म आँखै देख्दिनँ, फेरि दोहोरिदिनुहोस्।
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनै पर्छ अनि तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि एउटै बगल र एउटै गोठालो हुनेछन्।
अरू भेडाहरू छन् होइनन्, मैले ल्याउनै पर्छ, मेरो स्वर सुन्ने छन्। अब हेर्नुहोस्, अब के रहेछ त, जो मेरो गोठको होइनन् ती पनि भेडा हुन्। त्यो कसलाई भनिएको त? जसले प्रभु पाएको छैन है, त्यो अर्कै गोठको। अनि तिनीहरूलाई पनि मैले के गर्नेछु, ल्याउने छु, अनि म मेरै गोठको उनीहरूलाई बनाउने छु। हजुर पढिदिनुहोस् तलतिर पनि 17।
यसै कारण मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म मेरो प्राण म यसलाई फेरि फिर्ता दिउँला भनेर अर्पण गर्दछु।
अब फेरि त्यसैको 4मा पढिदिनुहोस् ब्रदर, 4मा पढिदिनुहोस्, 10को 4।
अनि जब उसले आफ्नो भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्।
अब हेर्नुहोस्, अब यहाँ 16मा के भने अर्कोको भेडा है, अरू भेडाहरू छन् जो मेरो गोठका होइनन्, तर तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, अनि उनीहरूले मेरो स्वर सुन्छन्। अनि 4मा भनियो, त्यसैको 4मा, अनि जब यसले आफ्नो भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि बढ्ने हिँड्छ र भेडाहरूको उसलाई पछ्याउँछ, किनकि उनीहरूले उसको स्वर चिन्छन्। अब सुन्नुहोस् ल, भेडा गोठालाहरूको स्वर भेडाहरूले चिन्नु पर्दो रहेछ। घर पालुवा जनावरहरू जुनसुकै कुरालाई पनि है त्यसको समीप्यतामा त्यो मानिस जान्छ भने उसको भाषा बुझ्छ। आज भेडा गोठालाले आफ्नो भेडाहरूलाई आफ्नो भाषा बुझाउने हुनुपर्दो रहेछ है। जसले भेडालाई प्रेम गर्छ उसले एक वचनमा है बोलेको कुरा उसले बुझ्छ, ऊ आउँछ। यदि उसले प्रेम गर्दैन, उसले त्यो भेडालाई वास्ता गर्दैन भने त्यो भेडा बिस्किएर जान्छ, त्यो गोठालाको नजिकमा निकटता ऊ पुग्दैन। अनि त्यो भेडाहरूलाई जसले प्रेम गर्छ है, तपाईँले याद गर्नुभएको छ होला पक्कै पनि, घर पालुवा जनावरलाई हामीले सुमसुमायौँ, उसलाई माया गऱ्यौँ भने है, घर पालुवा कुकुरलाई उसलाई सुमसुमायौँ भने पुच्छर हल्लाउँदै कस्तो आउँछ आफ्नो नजिकमा है। उसलाई एकचोटि पिटेको छौँ भने ऊ हाम्रो नजिकमा आउँदैन, न्यार गर्छ, उसले टोक्नु खोज्छ। आज गोठालाहरू के हुनु पर्दो रहेछ त? आफ्नो स्वर आफ्नो भेडाहरूले चिन्नुपर्छ। ठ्याक्कै आफूले बोल्नु बित्तिकै त्यो बोलीमा मोहनी लाग्नु पर्दो रहेछ। यदि त्यो कुराहरू छैन भने आज ती भेडाहरू तित्त पित्तर भएर जानेछन्। 6-7 पढिदिन्छ हजुर।
येशूले यो दृष्टान्त तिनीहरूलाई भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभयो, यो कति 10 होइन
ठिक छ, त्यही
भन्नुभएको कुरा के यो थियो सो तिनीहरूले बुझेनन्।
7।
तब फेरि येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ।
अब हेर्नुहोस् त, भेडाहरूको ढोका म नै हुँ। त्यो ढोका कुन हो त? यो ढोका यो अहिले है, अहिले अब यहाँ माथि तपाईँहरूले भवन बनाउनु भएको छ प्रभुले आशिष दिएर। यो ढोका चाहिँ यो हो, हामी स्वर्ग राज्य जाने ढोका चाहिँ यो हो। यो ढोकाबाट मात्र हामी जान सक्छौँ। अब एकैचोटि आएर 18।
कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्दछु। यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फेरि फिर्ता लिने पनि मेरो अधिकार छ। मैले यो आज्ञा मेरा पिताबाट पाएको छु।
हेर्नुहोस्, अब यहाँ यो गहिरो तपाईँले यो बाइबल चिन्ह लगाइराख्नुहोस्। यो यूहन्ना 10:18 पद, आफैले यसलाई अर्पण गर्छ भन्नुभयो है। अब के भनेको छ भने प्रभु येशू के भयो त? कलवरी क्रुसमा लगेर टाँगे भन्छ नि त होइन? प्रभु तपाईँ कलवरी क्रुसमा टाँगिनु भयो भन्छौँ नि, यो गलत हुन्छ। अब बुझ्नुहोस्, हामी ठुलो विश्वासीले, पुरानो विश्वासी, प्रभु येशू ख्रीष्टलाई अरूले टाँगेको होइनन्, आफै म अर्पित भएको छु भनेर भन्छ है। आफै अर्पण हुनुभएको, उहाँ चाहिँ दुर्बल भएर पनि होइन, उहाँ चाहिँ ती चाहिँ उसको दुष्टहरूसँग हारेर उहाँ कलवरी क्रुसमा टाँगिनु भएन, आफूले आफूलाई अर्पण गर्नुभएको। कारण किन रहेछ त? भेडाहरूको निम्ति, आफ्नो भेडाहरूको निम्ति चाहिँ प्रभु येशू के हुनुभयो? अर्पण हुनुभयो। अब हामी त्यसको 10, 10:10, 10:10।
चोर त चोरौँ र मारौँ र नष्ट पारौँ भनेर मात्र आउँछ, म चाहिँ तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भनी आएको हुँ।
अब हेर्नुहोस् त, अब परमेश्वरले चाहिँ के गर्नुभएछ त? अनि चोर चाहिँ चोरु मारु भनी नष्ट गर्नलाई मात्र आउँछ, म चाहिँ तिमीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन भनी आएको हुँ है। अब यहाँ मण्डली एउटा ढोकाको कुराहरू पनि यहाँ हामीले देख्यौँ। मण्डली के हो त? प्रभु येशू ख्रीष्टलाई हामीले कतिले चाहिँ मण्डली एउटा चर्चको रूपमा उनीहरूले सोच्छन्, चर्चलाई मण्डली भन्छन्। तर मण्डली भनेको चाहिँ के हो त? जब यता भजनकर्ताकोमा हेर्ने भने त्यता जाँदैनौँ। आशा भजनकर्तालाई पनि उसलाई सङ्कटको दिन हुँदाखेरि चाहिँ परमेश्वरको नजिक नजिक गएको कुराहरू हामी त्यहाँ देख्दछौँ। परमेश्वरको नजिक नजिक जानुभयो चाहिँ के हो त? यी दिनहरूमा न हामी प्रभु येशूलाई देख्छौँ है, अनि न हामी पितालाई परमेश्वरलाई देख्छौँ। तर परमेश्वरको नजिक नजिक जानुभएको के हो त? मण्डलीमा एक ठाउँ भेला हुनलाई। अघि हामीले पढे जस्तै हिब्रू 10:24-25 पदमा पढे चाहिँ कसै कसैको आदत भए चाहिँ एक ठाउँ भेला हुन नछोडौँ। यो कहाँ चाहिँ भेला हुने त भन्दाखेरि मण्डलीमा। मण्डली भनेको के हो त? एउटा जाति, एउटा समुदाय, एउटा चुनिएको राजकीय पुजारीको समाजलाई मण्डली भन्छौँ। अनि अर्को मण्डलीको अर्थ के पनि छ भने मण्डली एउटा दुलहीको रूपमा, मण्डली एउटा ढोका स्वर्गीय जाने, अनि मण्डली एउटा के हो त? हाम्रो परमेश्वरको चाहिँ आशिष लिने ठाउँ। जो मण्डलीमा हामी भेला हुँदैनौँ ऊ स्वर्गीय राज्यमा जानु सक्दैन है। जो मण्डली एकता छैन ऊ स्वर्गीय राज्यमा जानु सक्दैन। यी दिनहरूमा किन यी अस्त्र आउँछन् त भन्दाखेरि चाहिँ ती ब्वाँसो अनि ती चोर बाख्राहरूलाई परमेश्वर छुटाउँदै हुनुहुन्छ। अनि मण्डलीमा थोरै मान्छेहरू देख्छौँ। अनि नयाँ करार पुरानो करारमा धेरै ठाउँ हामीले के वचन देख्छौँ भने तिमी आफ्नो निम्ति होसियार, केवल आफ्नै निम्ति होसियार भनेर हामी होसियारी गराइराख्नु भएको छ। आफ्नै निम्ति होसियार भन्दै गर्दाखेरि फेरि आफू सेल्फिस हुने कुरा होइन। जो एउटा दुर्बल कमजोरहरू छन् भने उनीहरूको निम्ति तपाईँले मैले कतिसम्म बलिदान गर्न सक्छौँ त? एकले अर्कालाई साँच्चै हामीलाई फिल हुनुपर्छ। स्याहामा, अप्ठ्यारो कठिनाइमा, दुःख कष्टहरूमा त्यो विश्वासी हारेस खान्छ भने त्यो प्रभुमा छैन भन्दा बुझ्छ। कुनै विश्वासीसँग त्यो विश्वासी बेसरी उसलाई रिस उठ्छ भने त्यो प्रभुमा छैन। कुरा बुझ्नुहोस् है, ऊ भेडा होइन, ऊ बस हो। कुनै विश्वासीप्रति उसले एकदमै पिर चिन्ता फिक्री बोकिदिने उसले चाहना गर्छ भने ऊ भेडा हो, त्यहाँभित्र त ब्वाँसा होइन। यदि मण्डलीभित्र उसलाई एकदमै रिस उठ्छ भने ऊ ब्वाँसापट्टिको, ऊ भेडाहरूको बथानमा मिल्दैन प्रिय हो। यदि असल भेडा हो भने भेडा भेडा लडाइँ गरेको देख्नु भएको छ? भेडा यति कमजोर हो, भेडाले कोहीसँग मुकाबिला गर्नु सक्दैन, एउटा सानो जनावरले उसलाई खाइदिन्छ। त्यही भएर कमजोर भेडाहरूको निम्ति असल गोठाला चाहिन्छ। असल गोठाला के गर्नुहुन्छ?
सहायक गोठाला नियुक्ति गर्नुहुन्छ। अघि प्रभुको दासले छस्स निकाल्नु भएको थियो एउटा त्यो जुन गाइड गर्ने भेडा मरे पछाडि अरू तितर बितर भयो। अब सहायक गोठालो को को हुन् त? भेडा गोठालाको कुकुरलाई पनि लिएको हुन्छ, त्यहाँ मान्छेलाई लिएको हुन्छ, मेन गोठालो हुन्छ त्यहाँ मान्छेको पनि। त्यसपछि उसले सकेन भने उसले ना मान्छेहरू पनि राखेको हुन्छ, अनि उसले सिकाउँदै सिकाउँदै लान्छ, अनि आफ्नो भेडालाई उसले सुरक्षा दिँदै लान्छ। साँच्चीकै संसारको भेडा गोठालाहरूको दुःख कष्टहरू तपाईँले देख्नु भएको छ। लेकतिर लाँदा कति जुकाले खान्छ बिचरा, म त आँखाले देखेको छु। खुट्टाहरूमा अहिले पनि जुत्ता चप्पलको चलन छ है, कति काटेको हुन्छ बिचरा। त्यति बेला कहाँको ब्यान्डेज पाउने, कहाँको मलमपट्टि पाउने, बनबाट मिचेर हाल्यो अनि थोत्रो कपडा बाँधेर चाहिँ यत्रो घाउ पारेर भेडा गोठाला गरिन्छ। बाघले खान्छ कि कहाँ लड्छ कि भनेर। अनि जुन चाहिँ दुब्लो छ, निर्दो छ, उसको वास्ता गर्छ, अनि त्यो भेडा कति फस्टिएर जान्छ है। आज तपाईँ र मैले मण्डलीमा को विश्वासी अप्ठ्यारो अवस्थामा छ, को विश्वासी आत्मा अगाडि बढ्न सकेको छैन, को विश्वासी बिरामी छ, को विश्वासी घरमा मेलमिलाप छैन, कुन विश्वासीमा ढलपोल छ, कुन विश्वासीमा लोग्ने स्वास्नीमा चाहिँ वाद विवाद छ, हामीले हेक्का गर्नुपर्छ। भेडा गोठालाहरूले त्यो अवस्थामा गएर ए तिम्रो बुढाबुढी किन झगडा गरेको यो भन्ने होइन, एउटा भन्ने तरिका हुन्छ, उहाँलाई उत्साह दिने तरिका हुन्छ है। एउटा विश्वासी बिरामी भयो, उसँग खर्च छैन, हस्पिटल जानु उसलाई अड्कियो। तपाईँ र म पनि अप्ठ्यारो अवस्थामा छौँ नि, खल्तीमा हात हाल्नु सक्दैनौँ, छैन भन्दा नजानु, जाने त्यहाँ घुँडा टेकेर विश्वास साथ प्रार्थना गरिदिन्छ विश्वासीको निम्ति। प्रभु उहाँले चङ्गाइको दान दिनुहोस्, उहाँलाई चङ्गाइको दान दिनुहोस्, अनि उहाँले के गर्नुहोस्, यो घटी कमीलाई पुरा विश्वास तपाईँले प्रार्थना गर्नु भने उसको समस्या समाधान हुन्छ। यो एउटा कमजोर भेडाहरूको लागि एउटा गोठालाले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा है। थोरै हामी इजकिएलको पुस्तकमा हेर्छौँ, यो चाहिँ भेडा गोठालाहरूलाई गरिएको एउटा कुरा परमेश्वरले गर्नुभयो। इजकिएल 34 आउनुहोस् त, थोरै त्यो वचन हामी हेर्छौँ। हजुर, 34 एकजनाले पढिदिइहाल्नुहोस् त, 1 पददेखि 5 पद। अनि
अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरा, इजरायलका गोठालाको विरोधमा भविष्यवाणी गर।
आयो, भविष्यवाणी गर
भविष्यवाणी गरेर तिनीहरूलाई भन, प्रभु यहोवा गोठालाहरूलाई यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नै पेट भर्दछन्।
भन, हजुर,
के गोठालाहरूले भेडाहरू चराउनु पर्दैन र?
पर्दैन र
तिमीहरू बोसो खान्छौ र आफूलाई उनले पहिराउँछौ।
बसो खान्छौ,
तिमीहरू मोटा मोटाहरूलाई मार्दछौ, तर भेडाहरू चाहिँ चराउँदैनौ।
चढाउँदैनौ। अगाडि
तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छौ, न बिरामीहरूलाई निको पारेका छौ, न भाँचिएको टुटेकोहरूलाई पट्टी बाँधेका छौ, न धपाएकोहरूलाई फर्काएर ल्याएका छौ, न हराएकोलाई खोजेका छौ। तर तिमीहरूले बलमिचाइ र कठोरताका साथ तिनीहरूलाई शासन गरेका छौ।
बास रोक्नुहोस् ल। अब यहाँ यो पद किन मैले भन्नु खोजेँ भनेदेखि मैले अघि भनिहालेँ, जो अगुवा छ के, जसले स्याहारको लिड गर्छ, जो पुलपिटमा बस्छ, ऊ मात्र भेडा गोठाला होइन, बुझ्नु ल। तपाईँहरू पनि भेडा गोठाला हो है। आफ्नो छोराछोरीलाई होसियारी साथ घरमा तपाईँहरू गोठाला हो, मम्मीहरू आफ्नो छोराछोरीको निम्ति है, प्रभुको शिक्षामा कसरी डोराउने है। अनि यदि कमजोर आफ्नो त्यो भेडाहरू छन् भने उसलाई कसरी स्याहार सुसार गर्ने। र बगालमा एउटा राम्रो गोठालाले चाहिँ भेडा गोठाला मात्रै नभनौँ, गाई बस्तुको पनि राम्रो गोठाला गर्ने चाहिँ के गर्छ, एउटा कमजोर गोरु अथवा गाई त्यहाँ बिरामी छ भने उसलाई भिन्नै खोले दिन्छ है, अन्न दिन्छ, राम्रो राम्रो घाँसहरू दिन्छ, अनि उसलाई बलियो पार्छ, उसले सुमसुमाउँछ उसलाई है। अनि अघि मैले भने यदि एउटा मानिसले, एउटा गोठालाले के गर्छ, साँचो गोठाला, मेरो चाहिँ मेरो बाबाले भन्नुभएको कुरो मैले देखेको पनि छु, यो सत्य कुरा हो। राति अहिले त चलनै छैन, गाईबस्तु त पाल्दैनन्, राति जसको पनि चलन थियो गोठमा सुत्नु जाने वस्तुको छेउछाउमा, होइन सूर्य दाजु? त्यो मेरो बाबाले के गर्नुहुन्थ्यो, त्यत्तिकै नजानु अरे के, अनि कि बाँसुरी फुक्दै जानु अरे त्यो वस्तुले आवाज दिनुलाई, अनि के के भन्दै जानु अरूले, उनीहरूले बुझ्छ अरे त्यो भाषा। त्यहाँ गइसकेपछि मेरो बाबाले के गर्नुहुन्थ्यो, राँको त्यति बेला कहाँको टर्च पाउनु, कहाँको यो ऊ पाउनु होइन। अनि त्यो गोठमा पुगिसके पछाडि त्यो वस्तु कहाँ कहाँ बाँधेको थियो, त्यो राँको एउटा हातमा यसो, अनि त्यो वस्तुलाई के अलिअलि कनाउँदै माले पले के के छ नाम, त्यो वस्तु कति खुसी हुने के, सबैले सुमसुमाए पछाडि अनि आएर सुन्ने, कस्तो खुसी हुने। त्यसो गर्दा वस्तु बाउहरू फाप्छ है, शुद्ध फाप्ने के के हुन्छ भन्नुहुन्थ्यो, हो पनि रहेछ त्यो स्याहार। त्यो हातको स्पर्शले पनि त्यो वस्तु भाउ के हुन्छ, फस्टिन्छ। आज एउटा विश्वासीले अप्ठ्यारो अवस्थामा परेको छ भने प्रिय स्पर्श गर्नुहोस्, उसलाई अङ्कमाल गर्नुहोस्, घृणाको दृष्टिले हेर्नु हुँदैन। कोही बिरामी छ, कोही अप्ठ्यारोमा परेको छ, नजिकमा जानुहोस्, उसलाई प्रेम दिनुहोस्, अङ्कमाल गर्नुहोस्, उसलाई कति उत्साह हुन्छ है। त्यो रहेछ मेरो बाबाले, ऊ त गोठाला हो नि त है। अनि मेरो बाबाले के गर्नुहुन्थ्यो, जो चाहिँ त्यो वस्त्र दुब्लो छ, चैत वैशाखमा चाहिँ गाह्रो पर्छ, त्यो घाँस पाइँदैन, कस्तो अप्ठ्यारो ठाउँमा चिउलाहरू दिनुहुन्थ्यो के। अनि त्यो खाइसके पछाडि त्यो वस्तुले के गर्थ्यो, चाटी राख्थ्यो भाउलाई के। अनि मेरो ठुलो दाइ चाहिँ अलिक मूर्ख मूर्ख टाइपको, गोरु जोड्नु जाँदाखेरि मेरो बाउले जुवा देख्नु बित्तिकै गोरु सर आउने जुवामा, दाइ देख्नु बित्तिकै पुरा हाल्ला जस्तो गरेर भाग्ने, दाइले चाहिँ के भन्छ पिट्नुहुन्थ्यो। त्यही हो गोरु बाउदेखि जुवामै आउने, जुवा देखाउनु बित्तिकै दाइ चाहिँ देख्यो भने ऊ त भागिहाल्ने, यत्रो आँखा पारेर। यो रहेछ के गोठालाको असल गोठालाको नमुना, जसले प्रेम गर्छ। अनि त्यो प्रेम गर्ने गोठालाको बगाल चाहिँ के हुने रहेछ त, अघि हामीले उत्पत्ति 32:12 पदमा पढे जस्तो नपल्टाउनु त्यहाँ चाहिँ है। अनि तिमीलाई मैले के गर्छु, तिम्रो वंशलाई समुद्रको बलुवा झैँ वृद्धि गर्नेछु। साँच्चीकै उसले प्रेम गरेन भने कहाँ त्यो फस्टाउँछ त हौ, होइन? उसले बलियो बलियो जस्तो उसले काटेर खान्छ भने त्यो भेडा गोठालाले, अनि अर्को निर्दय दुब्लोले वास्ता गर्दैन त गोठ त रित्तियो त, होइन? आज रित्तिन नदिनुको निम्ति चाहिँ उसलाई प्रेमले उसले स्पर्श गर्नु। 34:5 पद, इजकेल 34:5।
अनि कोही गोठाला नभएकाले तिनीहरू तितर बितर भए। अनि तितर बितर हुँदा तिनीहरू मैदानका सबै पशुहरूको आहारा बने।
बस अब हेर्नुहोस् त के हुँदो रहेछ त, गोठाला छैन भने त्यो भेडाहरू चाहिँ के हुन्छ, मैदानका पशुहरूको आहारा हुने रहेछन्। अब यो चाहिँ कुन प्रसङ्गमा कसरी भन्दा त्यही भेडाहरूको कारण। भेडा गोठमा यदि गोठाला छैन भने त्यो भेडालाई ब्वाँसोले पनि खान्छ प्रिय हो, स्यालले पनि खान्छ प्रिय हो। एउटा काग आएर ठुङ्गेर खायो भने त्यो कागसँग लड्ने उसको क्षमता हुँदैन, कमजोर कमसल हुन्छ भेडा। यही भएर त तपाईँहरू म भन्छु नि, आफूले आफूलाई कति एकदम तुच्छ ठानेर हो, मसँग कुनै शक्ति र सामर्थ्य छैन, म साँच्चै छैन, त्यो भेडाहरू हामी है। 7 पद त्यसैको तलतिर
यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन।
8
मेरो जीवनको कसम, निश्चय मेरा भेडाहरू शिकार भएकाले, मेरा भेडाहरू मैदानको हरेक पशुको आहार भएकाले, किनकि त्यहाँ कोही गोठाला थिएन, साथै मेरा गोठालाहरूले मेरा भेडाहरूको सोधखोज नगरेका, तर ती गोठालाहरूले आफ्नो पेट भरेका र मेरा भेडाहरू नचराएका हुनाले। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म यी गोठालाहरूको विरोधमा छु, अनि मेरा भेडाहरूको लेखा म उनीहरूको हातबाट लिनेछु।
बस यति हो। अब यहाँ हेर्नुहोस् त कति कुराहरू छ, गोठालालाई एकदम होसियार गरेर राखेको कुराहरू हामी पाउँछौँ। परमप्रभुको वचन सुन, अनि मेरो जीवनको कसम निश्चय मेरा भेडाहरू शिकार भएकोले, मेरो भेडहरू मैदानको हरेक पशुको आहारा भएकोले, किनकि त्यहाँ कोही पनि गोठाला थिएन। अघि मैले भनिहालेँ, अब यी दिनहरूमा मण्डली भरिभराउ हुँदैन नै। मलाई अगुवाई भए अनुसारमा केही समय होला, त्यस पछाडि मण्डली पातिँदै जाने। के छ, पातलिने भन्ने हामी त रितिँदै जाने होइन, पुरा रितिँदैन, खाली हुँदैन। तर फिल्टर प्रभुले गर्दै हुनुहुन्छ। आज मण्डलीमा कोही कुनै बहानामा मण्डली छुटफुट भएर जान्छ भने, कुनै मण्डली छोडेर जान्छन्, कुनै ब्याकस्लाइड भएर जान्छन्। कारण किन? यी ब्वासा अनि त्यो भेडाको बथानभित्रको ब्वासा अनि त्यो चोर बाख्रालाई परमेश्वरले छुटाउँछु नै भन्नुभएको छ होइन र? दाहिने र देब्रेपट्टि राख्नेछु भन्नुभएको छ। अब यी दिनहरूको सामना तपाईँ र मैले गर्दैछौँ। यसर्थ यी समयको अन्तिम घडी, अन्तिम दिन भएको कारण हामीले यी दिनहरूको सामना गरिरहेको छौँ। अब प्रभु भन्नुहुन्छ यी कुराहरू। अब त्यसैको 34 10 पद, 10 पद पढिदिनुहोस् त।
पानी खाऊ त, पानी पानी कल्पना पानी खाइदेऊ।
प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म यी गोठालाहरूको विरुद्ध छु अनि मेरा भेडाहरूको लेखा म उनीहरूको हातबाट लिन्छु र उनीहरूलाई भेडाहरू चराउन बन्द गरिदिनेछु।
त्यो तताएको पानी फिल्टर गरेको त्यो बोतलको उष्ण सारेर खाइदेऊ त। नि हुन्छ पानी।
अनि यी गोठालाहरूले आफ्नै
त्यो पानी उतै राख, अहिले दिनुपर्छ।
पेट फेरि भर्न पाउने छैनन्, किनकि मेरा भेडाहरू उनीहरूको भोजन नहुन् भनेर म उनीहरूलाई उनीहरूको मुखबाट छुट्याउनेछु।
अब हेर्नुहोस् त, अब यहाँ चाहिँ भेडाहरूलाई पनि चेतावनी दिनुभएको छ, भेडा गोठालालाई पनि चेतावनी दिनुभएको छ। यो वचनहरू कतिले वचन बुझिँदैन, नयाँ विश्वासीहरूले, पुरानोले पनि कति बुझ्दैन। किन बुझिँदैन भन्दाखेरि अब सुन्नुहोस् ल, तपाईँहरूले घरमा तपाईँहरू नयाँ विश्वासीहरू हुनुहुन्छ, प्रभुमा हामी तपाईँहरूलाई स्वागत गरिसकेका छौँ, स्वागत छ तपाईँलाई अझै पनि। अब प्रभुमा अगाडि बढ्नुको निम्ति अब कतिले बुझ्नुभयो होला, म भरबाट कतिले बुझ्नु भएन होला होइन, के के भन्नु भन्नु यो चिम्सेले भन्नुहुन्छ होला। अब यो बुझ्नु भने तपाईँले के हुनुहुन्छ, यो बाइबल पढ्नुहोस् है छोरीहरू, के गर्नु अरे, बाइबल पढ्नु। बाइबल पढ्दाखेरि जुनसुकै त्यो पाठहरू छन्, त्यो पाठको पृष्ठभूमि तपाईँलाई मैले बुझ्युनँ भने वचन बुझ्दैनौँ। त्यो पृष्ठभूमि बुझ्नुको निम्ति ध्यान दिएर त्यो पाठहरू पढ्नु पर्यो। जस्तै अब यो यूहन्नाको विषयमा अघि हामीले हेऱ्यौँ, भेडा गोठालाको विषयमा। यूहन्ना अब बाइबलमा चारवटा सुसमाचार छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना। तर यूहन्ना त्यो पृष्ठभूमिमा तपाईँले बताएको बाइबल पढ्नु कसरी सजिलो हुन्छ, वचन कसरी बुझिन्छ, अनि प्रभु दासले दिएको वचन कसरी हामीले सरल बुझ्न सक्छौँ, यो आइडिया तपाईँलाई म बताउँदैछु तपाईँहरू नयाँ भएको कारणले। अब यूहन्नाको सुसमाचार चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना, यो चारवटा सुसमाचारमा यसरी तपाईँले बुझ्नुहोस् के। अरू पनि यो यूहन्नाको सुसमाचार अलग सुसमाचार छ। मत्ती, मर्कुस, लुका चाहिँ प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरू मध्ये भित्रका थिए, तर यूहन्ना चाहिँ त्यो 12 जना चेलाभित्रका थिएन। तर यूहन्ना चाहिँ के थिए त, प्रभु येशू ख्रीष्टको घनिष्ठ मित्र थिए। प्रभु येशू सँगसँगै हिँडेको कारणले गर्दाखेरि उसले प्रभु येशू ख्रीष्टको भित्री हृदयको कुराहरू, उसले भनेको कुराहरू, उहाँले भन्नुभएको कुराहरू यूहन्नाको सुसमाचारमा हामी पाउँछौँ। त्यो चाहिँ लुका, मत्ती, मर्कुस, लुकामा हामी पाउँदैनौँ। उहाँले चाहिँ बुझेको कुरा, सुनेको कुरा, तर त्यो हौडीमा होइन, फेरि उनीहरूको पनि सत्य तथ्य कुरा उहाँले लेख्नुभयो। तर यूहन्नाले चाहिँ के गर्नुभयो, सँगसँगै प्रभु येशू ख्रीष्ट जता जता होइन त्यता त्यतै हिँड्थे कि उनीहरू। अनि प्रभु येशू ख्रीष्टको पनि के थिए त, उनी एकदमै घनिष्ठ मित्र थिए। जति यूहन्नाको सुसमाचारमा हामीले देख्छौँ, प्रभु येशू ख्रीष्टले खुद बोलेको कुराहरू के, यूहन्नाले देखेको, यूहन्नासँग कुरा गरेको कुराहरू यूहन्नाले लेखेको छ। अब यति कुरा बुझ्नुहुन्छ तपाईँले, यूहन्नाको सुसमाचार पढ्नु त मिठो गरी बुझ्नुहुन्छ नि, होइन र? म नै परमप्रभु हुँ, म असल गोठाला हुँ, म असल दाखको रुख हुँ। त्यो कुरा त यता मत्ती मर्कुसमा त लेखिएको छैन। यसरी बुझेर तपाईँले बाइबल थोरै पढ्नुहोस्, बिहान पढ्नुहोस्। यो खुराक हो है बाइबल, बिहान पढ्नै पर्छ, बिस्तारै बुझ्दै गइन्छ है। छोटो प्रार्थना गरेर बिहान सकिँदा बेलुकी चाहिँ पढ्नै पर्छ। बिहान बेलुकी आफ्नो पाठ तपाईँले बनाउनु भने प्रभु थोरै प्रार्थना गर्नु, अब म यो वचन पढ्दैछु, मलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् भनेर तपाईँले प्रार्थना गरेर फेरि यो पढ्नु भनेको छ। कहिले पल्ट सिधाउनु भने पटक नपढ्नुहोस्, दुईवटा तिनवटा पद पढ्नुहोस्, तर बुझेर अनि प्रभुसँग प्रार्थना गरेर अनि अरू त्यो बाइबल सँगसँगै अब बिस्तारै अब यहाँ भवन अर्पण भएपछि यहाँ पनि अब लाइब्रेरी पुस्तकालय खडा हुन्छ। विश्वासीले बाइबल मात्रै पढ्यो भने नि गाह्रो हुन्छ, बुझिँदैन। अनि अन्य पुस्तकहरू किन छापिन्छ त? त्यो सहयोग हुन्छ, हामीले पढ्नुपर्छ। परमेश्वरको विषयमा सानो केही पुस्तकहरू पायो भने समय छ भने पढिहाल्नुपर्छ कि है। त्यसले गर्दाखेरि वचन दिने दाजुभाइहरूलाई पनि है एकदमै त्यहाँ होस्टेमा आइसे के भन्छ त्यसलाई धेरै सहयोग हुन्छ, के भन्छ त्यसलाई, अरू पुस्तक पढ्नाले कुनै ठाउँमा प्रभुको दास पनि तपाईँहरू होसियार हुनुहोस्, कुनै ठाउँमा इमर्जेन्सी उभिनु पर्ला, त्यसमा म तयारी छुइनँ यसो भएन भने प्रभु पनि दुखी हुनुहुन्छ। प्रभु वचन दिन्छ तिमी तयारी आवश्यक, जागर हो, जागर हो। जुन दान तपाईँ र मैले पाएको छौँ त्यो दानको निम्ति चाहिँ तयारी हुनुपर्छ। दिदीबहिनी चुला चौकाको ए कति गर्नु हो थाकिसक्यो, यो कुरा भयो भने हाम्रो आशिष गुमाउँछ। जति पनि हुन्छ म तयारी छु। अनि दिदीबहिनी मात्रै होइन, दाजुभाइ पनि हो। प्रभु घरमा कति हामी भिजिटमा हिँड्दाखेरि त सुन्छु पनि के कति गर्ने के कति गर्ने कति हो कति, आफ्नो समयले भ्याएको त छुटेको कुरा हो। प्रभुले दिनुभएको आफ्नो दानलाई खियो लाग्न दिनु हुँदैन। खियो लागे कुनै कुराहरू त्यो चल्तीमा आउँछ, एउटा चाबी होइन सिस्टर, एउटा चाबी भुइँमा झऱ्यो, त्यसलाई हामीले प्रयोग गर्नु त्यो खियो लाग्यो भने त बिग्रियो, तर त्यो चाबी प्रयोगमा बसिराख्यो भने वर्षौँ वर्ष चलाउन सकिन्छ। परमेश्वरले दिनुभएको हाम्रो दान खियो लाग्न दिनु हुँदैन। प्रभुको घरको निम्ति हामीले खर्चिनुपर्छ। हाम्रो घर त आफ्नो ठाउँमा छ, जो परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, जसले परमेश्वरको घर बनाउँछ उसको घर परमेश्वरले बिस्तारै बनाइदिनुहुन्छ। जसले परमेश्वरको घर बनाउँदैन, जसले परमेश्वरको घरमा विरोध गर्छ, बुवासको रोल खेल्छ, परमेश्वरको घरमा उसले व्यवस्था गर्छ, उसलाई श्राप आउँछ। यदि परमेश्वरले नपाउने मान्छेले त त्यो छुट्टै कुरा, तर प्रभु पाउने मान्छे एकदमै होसियारी हुन्छ। हामीले पाएको हाम्रो दान र वरदानलाई खियो लाग्न दिनु हुँदैन, टल्काइराख्नुपर्छ है। कोही भिजिट गर्ने दान छ, कसैले प्रार्थना गर्ने दान छ, कसैले सरसफाइ गर्ने दान छ, कसैले सुसमाचार सुनाउने दान छ, कसैले हौसला उत्साह दिने दान छ भने त्यो दानलाई 24 घन्टा, कति मान्छेले के भन्छ भने 24 घन्टा सेवा गर्ने चाहिँ के भन्छ पूर्णकालीन प्रभुको सेवक सेविका होइन। तपाईँ र म जति छौँ हामी 24 घन्टे सेवक बन्नुपर्छ। हामी कसरी बन्ने त? जति बेला हामी काम गर्दै हामी सुत्दाखेरि विश्वासीहरूले कोही कोही बेला मलाई एकदमै अजीब लाग्छ कि विश्वासीको फोनै हुँदैन हौ, त्यहीँ भए पनि राति 12-1 बजी किन नहोस्। प्रभुको दासले भनेको सुन्छु, फुल टाइमरले जति फोन उठाउनु पर्छ है। तपाईँ र म पनि फुल टाइमर, तपाईँ र मैले पनि फोन उठाउनु पर्छ। विश्वासीहरूको त्यो गलत तरिकाले प्रयोग गर्नुको लागि फोन प्रभुले सृष्टि गर्नुभएको होइन हो। राति 12-1 बजे पहिला पहिला मलाई दिदी बहिनीलाई फोन गर्नु अप्ठ्यारो, अहिले मलाई कस्तो पनि लाग्दैन। नियत सफा हुनुपर्छ, परमेश्वरको सेवाको निम्ति काम छ भने दिदी बहिनी हामी 12-1 बजे फोन गर्नु सक्छौँ उसलाई, उहाँहरूले हामीले गर्नु सक्नुहुन्छ अप्ठ्यारो पऱ्यो खण्डमा। ए रातिको सुतिरहेको के फोन गरेको होला, विश्वासीहरू नि दिमागै छैन, कहिले सोच्नु हुँदैन ऊ कस्तो अप्ठ्यारोमा परेको होला।
बाहिर
कुनै बेला हामीले उठाउन सकेनौँ भने कल ब्याक गर्नुपर्छ।
होला, बाहिर होला, बाहिर गएर होला।
विश्वासी कल आएको छ भने उसलाई अप्ठ्यारो परिराखेको हुनसक्छ। यसर्थ तपाईँ र म जागर हो भनेको कारण चाहिँ यो हो, जति बेला पनि है प्रभुको कामको निम्ति। अब समय नै भएन, भ्याइएन भने छुट्टै कुरा, त्यो आफ्नै ठाउँमा भयो। यदि हामीसँग समय छ भने चाहिँ हामी जागर रहनुपर्छ जति बेला एउटा विश्वासीको निम्ति हो। यति बलिदान गर्ने तपाईँ हामीसँग मन छ भने हामी आशिषित हुनेछौँ। विश्वासीसँग रिस उठ्छ, प्रभुको दाससँग, प्रभुको चाहिँ सहकर्मीसँग हामीले रिस उठ्छ भने आशिष छैन हो। प्रभुको दासहरू भने पनि प्रभु हुनुहुन्न। अब मेन पोइन्ट म भन्न तपाईँहरूलाई टुकाइदिन्छु। मण्डली टुटफुट किन हुन्छ, मण्डलीभित्र किन गुट उपगुट हुन्छ? हामी आत्मिकी नभएकै कारण हो है। हो। अब यहाँ हाम्रो जीवन ब्रदरले चाहिँ मसँग कुनै कुराहरू रिस उठ्ने कुरा गर्नुभयो, मेरो गल्ती त थिएन, अनि मलाई पनि त रिस उठ्छ, मान्छे हो नि त, मेरो गल्ती नभइकन किन यसो भन्यो यो मान्छे। अनि म पनि पैठोचोटि खेल्नु थालेँ भने अब मेरो आशिष मैले गुमाउँदैछु। अब मैले सोच्नु पऱ्यो कि मेरो गल्ती त थिएन, किन यसो भन्नु, यो मैले सोचिराख्नै पर्दैन। अब चाहिँ प्रभुले मलाई के गरिदिनुहुन्छ, परीक्षा लिँदै हुनुहुन्छ। तैँले जीवनलाई क्षमा दिनु सक्छ कि सक्दैनस्? उसले त आरोप लाउँदैछ नि, कारण किन आरोप लाग्यो?
प्रभुले मेरो निम्ति क्षमा दिनु भनेको छ नि त प्रभुले त है। अनि मैले उहाँलाई क्षमा दिएँ भने नि उहाँ पनि आशिषित हुनुभयो, म पनि आशिषित भएँ। उहाँले गल्ती त सोझानो गर्नुभयो, तर त्यो गल्ती उहाँबाट आएको होइन, प्रभुले मेरो जीवनमा है त्यो कुराले चाहिँ के गर्छ, हामीलाई स्थिरतामा पनि लान्छ। हामी जति आत्मामा दह्रो हुनुपर्छ त्यो कुरा दह्रो हुँदै जान्छ। विश्वासीकै जीवनमा खेदो निन्दा सतावट अभावहरू आउने त्यो कुरो आएपछि त्यो विश्वासी के हुन्छ, हत्तपत्त सानोतिनो हुरी बतासले उसले ढाल्दैन। खेदो निन्दो सतावट अभावमा नै भएर जाने प्रभुको जनहरू भनेको हो। किनभने ऊ परतिर चाहिँ सुकुटी र के भन्छ मासु रक्सी खानेलाई खेदो निन्दो आउँछ, परीक्षा आउँदैन, आउने तपाईँ र मलाई हो है।
अब सिद्धिन अब सिद्धिन लाग्यो।
अब हाम्रो पाठ पढेर हामी के गर्छौँ, प्रभुको वचनलाई अन्त गर्छौँ। हिब्रू 10:24-25 पद एकजना पढिदिनुहोस्, अनि हामी जो कोहीले पढ्नु
अनि आओ, प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौं र कसै-कसैको बानी भएझैं हामी एक ठाउँमा भेला हुन नछोड़ौं, तर एक अर्कालाई उत्साह दिँदै रहौं।
चिन्ता गरौँ।
अनि त्यो दिन जति नजिक-नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै झन बेसी हामी यस्तै गर्ने गरौं।
छोटो पढाइ वचनमा प्रभुले तपाईँ र मलाई आशिष दिनुभएको होस्।
ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। उनलाई विश्वास गर्नेलाई अनन्त जीवन दान दिनका निम्ति। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने, प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। दूर दूर कहीँ घुमिरहँदा, लापरवाह जीवन बाँचिरहँदा, दूर दूर कहीँ घुमिरहँदा, लापरवाह जीवन बाँचिरहँदा, मलाई कहिले प्रेम गर्यौ, मैले प्रेम नगरे तापनि।
मलाई कहिले प्रेम गर्यौ, मैले प्रेम नगरे तापनि।
अपराध र श्रापलाई हटाई मलाई आफूमा ल्यायो।
प्रभु येशू मसीहको,